चीनले काठमाडौँ स्थित सिभिल अस्पताललाई नेत्ररोग उपचारका लागि आवश्यक मेडिकल उपकरणहरू प्रदान गरेपछि उपचारमा सहजता आएको छ। यसले नेपाली बिरामीहरूको उपचारमा ठूलो सहयोग पुगेको चिकित्सक र बिरामी दुवै पक्षले बताएका छन्।
म चाहिँ अब हाई मायोपिक पेसेन्ट हो, त्यसैले अब यहाँ आइराख्नुपर्छ चेक गर्न। अब नयाँ सामान आइसकेपछि चाहिँ हामीलाई धेरै सजिलो भएको छ। यहाँ चाहिँ अहिले अब एडभान्स जसरी चेक हुन्छ, काठमाडौँमा यस्तो चेकअप कहीँ पनि हुँदैन, होइन।
उपचारका लागि सिभिल अस्पताल पुगेका बिरामीहरूले पनि चीनले पठाएको ती परीक्षण उपकरण तथा सामग्रीपछि आँखा जाँच प्रक्रिया धेरै सहज र प्रभावकारी भएको बताए।
छिटै राम्रो पनि भयो अनि छिटो नतिजा पनि छिटो आयो। मलाई अलिकति आँखाको समस्या पहिलादेखि नै थियो होइन, पहिला धेरै टाइम लगाएर लाग्थ्यो नि त, अब अहिले चाहिँ छिटै हुने रहेछ।
ती उपकरण अस्पतालमा रहेको चीन नेपाल लाइफलाइन एक्सप्रेस अन्धोपन रोकथाम सहकार्य केन्द्रमा राखिएका छन्। चीन नेपाल लाइफलाइन एक्सप्रेस अन्धोपन रोकथाम सहकार्य केन्द्र अस्पतालमा गत मार्चमा स्थापना गरिएको हो। यो परियोजना साङ्घाई सहयोग संगठन एससीओका सदस्य तथा साझेदार मुलुकहरूसँगको चीनको स्वास्थ्य सहकार्य अन्तर्गत सञ्चालित छ। नेपाल उक्त संगठनको डायलग पार्टनर मुलुक हो। चीनले सन् 2022मा 3 वर्षभित्र एससीओ मुलुकका बिरामीहरूलाई निशुल्क 2000 मोतियाबिन्दु शल्यक्रिया उपलब्ध गराउने घोषणा गरेको थियो। उक्त अस्पतालका चिकित्सकहरूले चिनिया सहयोगले मोतियाबिन्दु, ग्लोकोमा जस्ता आँखा रोगहरूको उपचारमा आफ्नो कार्यक्षमता उल्लेखनीय रूपमा बढाएको बताएका छन्।
हाम्रो चाहिँ अहिलेको जुन डे टु डे एक्टिभिटिजहरूमा हाम्रो ओपिडीको बिरामीहरूको रोगहरू पहिचान गर्न साथसाथै हामीले चाहिँ विभिन्न किसिमको टेस्टहरू, आँखाको टेस्टहरू जुन हामीसँग पहिला थिएन, त्यो गर्नको लागि धेरै नै सहज भएको छ। यो रोगहरू पत्ता लगाउन र हाम्रो रोगहरूको डायग्नोसिस गर्न र फर्दर कसरी ट्रिटमेन्ट गर्ने भनेर जुन गर्नको लागि चाहिँ धेरै नै सहज भएको छ।